हेलो नमस्ते अनि welcome back to my YouTube channel सम्पूर्णमा है। सन्चै हुनुहुन्छ होला। र मैले चाहिँ आजको डे भ्लग स्टार्ट गरिसकेको छु। आज चाहिँ म बिहानै चोक जान आँटेको छु। आज चाहिँ हामी माछा ल्याएर माछा र मकैको च्याख्लाको खाना खाने भनेर सोचेको छौँ नि त। त्यो भएकोले गर्दा भाइ र म चाहिँ जान आँटेको छ। भाइ चाहिँ एकछिन वासरुम गएको छ अनि आएर अनि हामी चाहिँ एकछिन जान्छौँ। र मैले एउटा कुरा है कलर चेन्ज गरेको छु, हेर्नु सक्नुहुन्छ है। हल्का मैले चाहिँ लाइट ब्राउनमा लगाएको छु। मैले रुट टचअप गर्ने कलरै मैले नि तल एप्लाई गरिदिएको छु, किनभने मेरो धेरै अर्कै कलर भएको थियो नि त। मलाई त्यस्तो धेरै कडा कलरहरू मन पर्दैन नि त। अब अलिकति प्रोफेसनल पनि देख्दैन है, धेरै कलरले कस्तो अर्कै टाइपको देखिन्छ। सबैको आफ्नो इच्छा हुन्छ नि त। अनि मलाई चाहिँ अहिले चाहिँ पछि चाहिँ कस्तो हुन्छ अब त्यो मतलब भएन है, पछि अब मन पर्नु पनि सक्छ। तर मैले पहिला धेरै लगाएकोले गर्दा वाक्क लागेर अहिले चाहिँ मलाई खासै न्युट्रल कलरहरू नै मनपर्छ। त्यो भएकोले गर्दा मैले चाहिँ यो कलर चेन्ज गरेको छु। कस्तो देखेको छ कमेन्ट पनि गर्नु होला। र अब चाहिँ भिडियो चाहिँ लास्टसम्म स्किप नगरिकन हेरेर साथ दिनु होला। हजुरहरूले भिडियो चाहिँ कन्टिन्यू हुन्छ, भिडियो चाहिँ हेरेर हजुरहरूले इन्जोय गरिदिनु होला है। जस्तो भए पनि म भ्लग पनि बनाउँछु, भ्लगिङ। म चाहिँ बिहानै मार्ट आएको छु सामानको लागि, थोरै सामान लैजाउँ भनेर एकछिन आएको छु। ओ पुस्दै हुनुहुँदो रहेछ है, फोहोर छ चप्पल। ए ल, यहाँ चाहिँ यो लानु वाइवाईको यो आलु तामा एकदम टेस्ट हुन्छ नि त, त्यो भएकोले गर्दा सकिरहेको थियो अस्ति लगेको, अनि त्यो भएकोले लिनु आएको। 7 8 एकदम टेस्ट हुन्छ, त्यो भएकोले गर्दा। सेवै हजुरहरूलाई बोरिङ हुन्छ होला मेरो भ्लग हेरेर। ल म चाहिँ सपिङ पनि गरेँ, धेरै चाहिँ किनिनँ, अलिकति है चाहिएको चाहिएको सामान थियो, त्यो गुँडहरू चाहिएको थियो अनि चाउचाउ सकेको थियो, अनि मेरो त्यो स्मुदीको लागि चाहिने सामानहरू सकेको थियो, त्यो भएकोले गर्दा लिन आएको छु। लिन आएको अनि हामी चाहिँ यहाँ म माछा लिन आएको, स्पेसली
बुढाबुढीको के हो? त्यही लडेको हुन्छ त। हाम्रो त
खास चाहिँ माछा लिन आएको। अनि माछा लिन आउँदा त्यहाँ एकछिन टाइम भएर चाहिँ आएको। यहाँ के माछा अरे भाइ? यो रौ माछा है।
रौ माछा।
यो एकदम फार्मिङ छ यहाँ चाहिँ, एकदम उयो गरिराखेको छ, यहाँ देख्न सक्नुहुन्छ एकदमसँगले। यहाँबाट लान्छौँ हामी चाहिँ माछा है। फ्रेस फिस ट्याङ्की बनाएको छ नि त यहाँ, फ्रेस पाउँछ एकदम। हामी चाहिँ यहीँबाट फ्रेस लिन्छौँ। अनि माछा लिन आएको बेलामा मौका छोपेर यहीँ हो मार्ट पनि, त्यही भएर सामान पनि लिइहालेँ मैले। बनाउँदैछ भाइले चाहिँ मजाले, मेरो भाइ त्यहाँ बसिरहेछ कान्छ। हामी चाहिँ एकछिन यहाँ बस्छौँ, बनाइसकेपछि अनि लिएर जान्छु। यसरी राख्छ क्या ट्याङ्कीमा मजाले, पुरा मोटरबाट पानी उयो एनी टाइम भनेर। दिदीभाइ चाहिँ आज हाम्रो बिहान आज एकदमसँगले माछा बिहानै खाने, किनभने आज मकैको खाना खाने क्या, च्याख्लाको मकैको च्याख्लाको माम खाने, त्यो भएकोले गर्दा माछाको सुपसँग दामी हुन्छ नि त। लोकल कुखुराको हुन्छ, अब लोकल कुखुरा हाम्रो घरमा खासै अहिले खाँदैन सबैजनाले, त्यो भएकोले गर्दाखेरि माछाकै सुपसँग खाने भनेर रौ माछा एकदम बनाउँदैछ भाइले। कस्तो लाग्छ हजुरहरूलाई चाहिँ? हजुरहरूले पनि ट्राई गर्नु होला है। ल हामीले चाहिँ माछाहरू पनि लियौँ।
कति कसरी अरे दर्जन?
अब भाइले यहाँ कोला लिन्छ अरे, कोला लाने। हामी बसिरहेछौँ। अब चाहिँ हामी फर्किने, एकछिन दही पनि लिनुपर्नेछ। हजुरहरूले पनि हेर्नु होला है हाम्रो चाहिँ के के भइरहेछ आज।
कति हो?
100 रुपियाँ भयो।
मेरो काव्या ब्युटी वर्ल्ड खै सब्सक्राइब गरिहाल त त्यसो भए। हेर आज मेरो दुईजना काव्या ब्युटी वर्ल्ड मोबाइल छ, ल्याउ त। लिन त। यहाँ आज मेरो दुईजनाले सब्सक्राइब गरिसक्नु भयो है, नानीहरूले पनि भिडियो हेर्छ। ल अलिक स्क्रिन उज्यालो बनाउनु ल। नेटवर्क त मजाले नदेख्दैछ। यहाँ गरिदिएँ मैले।
डाटा मोबाइलमा डाटा
चल्दैछ। एकछिन ल। डाटा
गर्नु नि, 1 2 3 4 10वटा सब्सक्राइबर बढ्छ अहिले।
कतिजना अरे बोलिदिइहाल त।
1 2 3 4 10 जना जम्मा।
10जना सब्सक्राइबर बढाइदिने, सबै हेर्नु पऱ्यो नि फेरि। ल सबै हेर्नु ल। यहाँ मेरो हाई गरिदिउँ नि त सबैजनाले यता हेरेर। ल मेरो न्यू सब्सक्राइबरहरू है उहाँहरू चाहिँ। ल यहाँ छ हेर्नु त बाबु। ल तिमीले पनि गर्ने हाई गरिदिऊ। ल सब्सक्राइब गरेर हेर्नु है। Thank you है सबैजनालाई। आयो नानीहरूलाई है। ए हो ए अँ ल अब हामी चाहिँ जानु आँटेको। आयो ल दही लिनु जानुपर्छ है। ल हामी चाहिँ लाग्यौँ घरतिर।
सब्सक्राइबर पनि भेटिहाल्नु भयो होइन।
अँ सब्सक्राइबर अघि यहाँ मलमा पनि एकजनाले गरिदिइहाल्नु भयो, भ्लग बनाउँदै थियो कि अनि के हो भनेर। 10जनाको बढाइदिने अरे सब्सक्राइब 11जना। त्यहाँ भाइहरू नानी। अब चाहिँ हामी दही लिनेतिर जाँदैछौँ। ल हामी चाहिँ दही लिन आयौँ। काकी दही दिनु न 1 केजी। हामी चाहिँ यहाँ दही लिन आएको। किन बन्द गर्नुभएको? घामले गर्दा हो? हजुर। ए कति 120 नि काकी लिन्छ? झऱ्यो काकी पैसा। यहाँ चाहिँ काकीले दही निकालिदिँदै हुन्छ। हामीलाई चाहिँ दही लान आँटेको। हामी चाहिँ यहाँ दही लान्छौँ नि त, हाम्रो काका काकीको दही दोकान हो। दही सबै पाउँछ यहाँ, पनिर दही। ल पैसा यहाँ छ काकी। यो कसरी हो छुर्पी? होइन छुर्पी उफ्रेको पैसाको छुर्पी दिनु न मलाई। टोक्ने छुर्पी, अँ खाने छुर्पी। 10को हुन्छ। हस् छुर्पी पनि लिएँ मैले 30 रुपियाँको। कति महँगो हुन्छ नि त यहाँ त। ल दही पनि लियौँ हामीले।
भयो।
अँ भयो। ल अब हाम्रो चाहिँ काम सक्यो यहाँ चाहिँ बिहानको। अब चाहिँ हामी एकदमसँगले घर गएर बनाएर खानु अब। ल मेरो चाहिँ मकैको खाना, आलुको छोप हालेको अचार आलसमा, अनि मकैको खाना हल्का चामल मिक्स गरेको, सुक्खा माछा फ्राई, सलाद अनि यो माछाको ग्रेभी।
अनि माछाको
म चाहिँ खाना खान आँटेको, हजुरहरू पनि लिनु होला फर्स्ट बाइट।
यत्रो लागेको छ।
गिलो भयो खाना?
ठिकै ठिक छ।
राम्रो ठुलो छ, खानु न माछा। छोप अचार। फ्रन्ट क्यामेराबाट खिचेको कस्तो ठुलो देखिरहेको रहेछ। खानु न मम्मी माछा यो ग्रेभीमा। तातो माछा लगाइदिउँ तपाईँलाई?
अहँ, यही छ अहिले।
एउटा खानु न।
नखाने अहिले।
तारा माछा लगेको ग्रेभीवाला माछा। हामी चाहिँ यहाँ ह्याप्पी खान आएको।
टिकट बेच्न गएको थियो क्या।
बोला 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 बोला,
उता बाँड्दैछ अरे।
कति टाइम लाग्छ खाना?
एकछिन टाइम।
रात परिसक्यो, भोलि बिहान पनि उठ्दैन अनि।
आउँदैन राजन मामा। 14 गते।
म चाहिँ यहाँ मेरो मामाको दोकानमा आएको छु खानुको लागि है। चुइगम खानु मन लागेर क्रेभिङ बढी भएर।
खाइदिउँ न हामी पनि खानेकुराहरू के के।
मान्न मामालाई।
अनि आज चाहिँ छुट्टी बसेको हामी, त्यो भएकोले गर्दा दिनभरि सुतेर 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 भर्खर उठेको।
के खास?
आज केही काम पनि भएन है, यस्तै भएर। अनि बेलुका खाएर हामी चाहिँ एकछिन फ्रेसको लागि, रिफ्रेसमेन्टको लागि निक्लेको। अनि यहाँ मेरो मामाको दोकानमा आएर चाहिँ हामी चाहिँ चुइगम खाएको, बबल गम ह्याप्पीडेन्ट खाएको, माउथ फ्रेसनर। अब चाहिँ म भिडियो बनाउँदिनँ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्नुहोला है। र कोही पनि नयाँ जोडिनु भएको छ मेरो च्यानलमा भने हजुरहरूले पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि साथ सपोर्ट गर्नुहोला है। अनि यति भन्दै मेरो आजको भिडियो यहीँ एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने हजुरहरूसँग। आजको लागि बाई बाई, सी you.